नयाँ देखिए है हजुरको पहिले माथि झुन्ड्याएर चाहिँ गरिएको छ यो खेती।
है।
अस्ति अस्तिको हाम्रो फोटोहरूमा खालि च्याउ नभएको देखिएको थियो। आज चाहिँ बिस्तारै बिस्तारै यहाँबाट निकालेर बिक्री पनि गर्नुभयो।
हामीले 50 केजी बिक्री गर्छौँ यहाँबाट निकालेर। ऊ यता यो यता निस्किन यो हामीले सानो भएर निकालेको हुँदैछ।
ओके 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 थोरै हजुर।
अब यताबाट यो निकालिसकेको कि फेरि आउँछ यो।
ओके, छोटोमा कुराकानी गरौँ। हाम्रो हेड सर पनि हुनुहुन्छ, यो विद्यालयको प्रधानाध्यापक। सँगै अब यस विषयमा उहाँलाई आधारभूत जानकारी छ कि कि, त्यसैले हामी उहाँसँग कुराकानी गरेर आम दर्शक श्रोता समक्ष यो च्याउ खेती विद्यालयले कसरी गरिरहेछ, किन गरिरहेछ, यसको उद्देश्य के हो भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। सबैभन्दा पहिले स्वागत छ सर।
धन्यवाद, नमस्कार।
हजुर, छोटो परिचय जोड्न हजुरको।
मेरो नाम टोपेन्द्र कुमार शाही, म यस विद्यालयको प्रभाव।
हजुर हजुर, अहिले हामी अफ टाइममा पनि आएका छौँ। हुन त विद्यालय सम्भवतः आजभोलि अहिले सञ्चालन छैन होला, परीक्षा पनि होला। त्यसैले अब यो हामी खास च्याउ खेतीको निरीक्षण गर्न आएका हौँ सर। हाम्रो दर्शकहरूले धेरै डिमान्ड गर्नुभएको थियो त्यहाँ गइदिनु पऱ्यो भनेर। अनि के भन्नुहुन्छ यस विषयमा, कहिलेदेखि गरिया हो, यो कसरी गरियो, कसरी यो गर्ने प्रेरणा आयो, कसरी चाहिँ गर्न सफल भइयो?
उम्,
अब यो हाम्रो पालिकाले एकचोटि यो अगाडि सरहरूलाई बोलाएर नारायण सिग्देल सरलाई आउनुभएको थियो सुर्खेत, गत वर्ष सुर्खेतबाट।
गत वर्ष। हजुर।
उहाँले यो हामीलाई यसो पढ्दै सिक्दै कार्यक्रम अन्तर्गत यस्तो गर्नुपर्छ भन्ने खालको जानकारी, अरू अरू पनि थुप्रै कार्यक्रम थिए। यहाँ विद्यार्थीको माग अनुसार हामी च्याउ खेती गर्छौँ भने विद्यार्थीहरूले, अनि त्यो अनुसार हामीले यो विद्यार्थीहरू मार्फत नै यो गराएको सबै।
हजुर हजुर हजुर।
अनि हाम्रो कमलजार नगरपालिकाको कृषि शाखाका सरहरू आएर विद्यार्थी सहजीकरण दिएर, क्लास दिएर अनि विद्यार्थीलाई सिकाएर यो चाहिँ सुरुवात भएको हो। यो पढ्दै कमाउँदै कार्यक्रम हो।
यसमा हजुर पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यार्थीहरूको सहजीकरण समन्वय, अझ भनौँ विद्यार्थीहरू यसमा प्रत्यक्ष संलग्न छन्।
एकदम एकदम विद्यार्थी नै बनाएर राखेको। यो चाहिँ पराल ल्याएर पराल काट्ने, त्यसपछि पकाउने, घाममा सुकाउने होइन, बीजहरू हाल्ने, उनीहरूले बाँधेर यो गरेको। अहिले त यो बिदाको समय भयो, फेरि विद्यार्थीले पनि घरमा पनि लगेका छन् यो।
हजुर। ए हजुर,
उनीहरूले पनि विद्यार्थीले कति भने 41वटा विद्यार्थी लगेका छन्, 41वटा
घरमा उत्पादन गरेर उनीहरूले आफूले प्रयोग गर्ने भए।
प्रयोग गर्ने। अनि यो पनि उनीहरूले सिके, यो खास यो यहाँ सिकाएको हो, यो
हजुर।
ए ट्रेनिङ हो ए।
विद्यालयमा यो सिकाएको उनीहरूलाई ट्रेनिङ दिएको हो, यो ट्रेनिङ दिएको। उनीहरूले चाहिँ यो कमलजार नगरपालिकाको हाम्रो कृषि शाखाको सरहरू आएर विद्यार्थीहरूलाई सिकाएर होइन, उनीहरूले यहाँ सिके, त्यसपछि यो विद्यालयमा सिके, यो सिकाएकै उसमा यो सिक्ने क्रममा नै यो भएको।
उम्,
त्यसपछि उनीहरूले विद्यालय लिएर घरमा पनि राखेका छन्। यो पढ्दै सिकाउँदै भोलि रोजगार पनि गर्नु, पढेर भोलि गएर गाउँमा होइन यो काम गरेर पनि आफ्नो जीविकोपार्जन गर्नका निमित्त, व्यवहारिक शिक्षाका निमित्त पनि यो सहिलो हुन्छ भनेर यस्तो भएको हो।
भनेपछि यसमा विद्यार्थीहरूको चासो कतिको देख्नुभयो सर?
विद्यार्थीहरू रमाए एकदम तायो यसमा प्रयास गर्दाखेरि होइन, अभ्यास गर्दाखेरि।
अँ,
अब किताबभित्र कक्षाभित्र पढाइ हुन्छ, हामी त्यो खेल मैदानमा यो चाहिँ सिकायो, प्र्याक्टिकल रूपमा एकदम प्रयोगात्मक रूपमा भयो।
हो, यो त प्र्याक्टिकल रूपमै भयो नि त। हो।
उनीहरू खुसी भए, समय बर्बाद भएको पनि थाहा भएन, अनि खुसी भए र यिनीहरू एकदम राखेका छन् होइन।
अँ,
अहिले फेरि यो च्याउ हामीले निकालेर बिक्री गरिसकेपछि पनि धेरै चाहिँ अहिले अब खुसी भएका छन् उनीहरू।
कतिसम्म बेच्नुभयो सर?
हामीले अहिले हिजो पहिलो राउन्ड निकाल्यौँ, यसबाट 50 केजी हामीले बिक्री गऱ्यौँ, विनायक मङ्गलसेन पठायौँ, केही ठाने गरिरहेको पठायौँ।
अँ।
अब यो दोस्रो राउन्डमा फेरि यो पानी दिनुपर्छ, यो सिँचाइ गर्नुपर्छ, फेरि यो सानो सानो चाहिँ ठुलो भएपछि हामीले निकालेर चाहिँ बिक्री गर्नुपर्ने हुन्छ। यो
पानी कति मात्रामा लाउने, के छ कसो छ यसको?
बिहान यो दिनको आजकल यो आउँदाखेरि 3 चोटि चाल्नुपर्छ, बिहान, दिउँसो र बेलुका।
बेलुका? ए,
हजुर, जस्तो अब यो तलको एरिया हेर्दाखेरि पानी हालेर गर्दा यहाँ तल।
तल यो माथि यो चाहिँ पानी हाल्दाखेरि हजुर तल झर्ने हो पानी,
हजुर।
यो सफा गर्नुपर्छ होइन?
यो चिसो गर्नु पऱ्यो होइन। यसलाई चाहिँ चिसो पानी भएन भने मर्ने भन्छ, मर्ने भन्नुहुन्छ सरले।
ए।
त्यसैले यो पहिलो राउन्ड हामीले निकालिसक्यौँ।
यो जस्तो कि सर, अब यो कति पटकसम्म यसले चाहिँ उत्पादन
दिन सक्छ।
यो चार पाँच पटक बीजभित्र छ, फेरि
भइराख्ला?
अँ।
हजुर।
4-5 जति बीज रहेको छ नि यो आउँछ, यो 4-5 पटक आउँछ यो आउँदै।
ए आउँदै रहन्छ। जसम्म यसले दिइराख्ने भयो त प्रोडक्ट।
यो करिब करिब अब हामीले राखेको यो एक महिना भयो, अब एक महिना अरू चल्छ यो, फेरि नयाँ अर्को साल बनाउनुपर्छ यो।
ए त्यसपछि फेरि नयाँ बनाउनु पऱ्यो। कस्टेबल खर्चिलो के कति छ होला?
खर्चिलो खासै खर्चिलो छैन यो, किन भन्दाखेरि हामीले बिउहरू किन्नुपर्छ, बजारबाट ल्याउनुपर्छ, परालहरू यहाँ स्थानीय लोकल पाइन्छ होइन, स्थानीय पाइन्छ।
उम्, स्थानीय भइहाल्यो होइन?
अब हाम्रो परिचालक अब विद्यार्थी हामी सबै लागेर यो गरेको, अलिक खर्चिलो त्यति छैन यो।
उम्,
अनि यो गरेर विद्यार्थीहरूलाई अघि भने जस्तो सिकेर आफ्नो तरकारी खानका लागि अथवा बिक्री गर्नका लागि त्यो त फाइदा नै भयो। विद्यालयलाई चाहिँ के फाइदा भयो यो?
हो।
विद्यालयलाई अब हामीले यो विद्यार्थीको रोजगारी सिर्जना पनि भयो, विद्यार्थीहरूको पढाएर विद्यार्थीहरू यो चाहिँ अरू चाहिँ भौतारिनु परेन, उनीहरूलाई आम्दानीका बाटाहरू यसबाट सिक्न सक्छ।
हजुर,
हो।
यो त गजब काम भयो सर, नमुनायोग्य काम पनि भयो।
हजुर।
हामी यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, थोरै उहाँको पनि धारणा लिनेछौँ। जस्तो अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हामी यो के भन्दाखेरि अर्को साल पनि निर्णय गर्छौँ, अन्य गतिविधिहरू पनि छन् यसमा, पढ्दै सिकाउँदै कार्यक्रम अरू पनि सञ्चालन गर्छौँ हामी सरहरूको समन्वयबाट होइन।
अब यो चाहिँ एउटा व्यवहारिक शिक्षा हो। यो यसले के भन्दाखेरि रोजगारी पढ्दा पढ्दै रोजगारी सिर्जना हुने, भोलि गएर जीविका गर्नका निम्ति विद्यार्थीलाई सजिलो हुन्छ, उनीहरूलाई आफ्नो आवश्यकता पूर्ति गर्न पनि सजिलो हुन्छ।
एकदम। अहिले यो मात्र छ सर, अरू छैन अहिले?
हजुर, यो कार्यक्रम मात्रै छ, अरू कार्यक्रम पनि हामी आउँदो साल बढाउनेछौँ, यसमा अन्य गतिविधिहरू पनि बढाउँछौँ हामी।
अनि यसको माग चाहिँ कतिको छ अहिले बजारमा?
बजारमा अब जो पहिलोचोटि हो, हामी प्रचार प्रसार पनि गर्छौँ।
पहिलोचोटि हो हुन त, होइन?
अब यो चाहिँ हामीले पुगाउन सकेनौँ, हिजो बढी थियो, जस्तो विनायकले बढी मागेको थियो, अब त्यहाँ दिनै सकेनौँ, यो अर्को राउन्डमा हामी दिन्छौँ भनेको छौँ, अब पठाउँछौँ अर्को राउन्डमा पनि।
अँ। अँ। अनि यो बेचेको पैसा छ नि, यो स्कुलमै रहन्छ होइन सर?
विद्यालयको आम्दानी हुन्छ एकदम।
ए, स्कुलकै आम्दानी। हस्, thank you sir.
हजुर, विद्यालयको आम्दानी।
यो गजब कुराकानी तपाईँकोमा राख्दै गर्दा यो हामीले दृश्य पनि देखायौँ, यस्तो च्याउ भइरहेछ।
धन्यवाद।
अब यो कति दिनमा चाहिँ हामीले निकाल्नु मिल्ने होला? यो सानसानै छ अहिले त।
अब यो एक महिनामा यो तयारी भयो, अब हामी पुऱ्याउने निकाल्ने। यो चाहिँ अब यो निस्किसकेको बढीमा 3 दिनभित्र भइहाल्छ यो।
यो 3 दिनमा
यो
3 दिनभित्र भइहाल्छ।
खान योग्य।
टिपिसकेको हो, यहाँ उम्रिँदैछ,
हजुर, खाने
ल, यो अलिकति निहालिरहनु भएको छ।
बिउँ चाहिँ बिचमा छ है।
हामीले वडा अध्यक्षज्यूसँग छोटो कुराकानी गर्ने भनेर जानकारी पनि गरायौँ।
यो कमल बजार नगरपालिका वडा नम्बर 6 हात्तीबाजको कात्यायनी मावि स्कुलको च्याउ खेती हो यो।
हेड सरले जस्तो जानकारी गराउँदै गर्दा अध्यक्षज्यू, तपाईँलाई चाहिँ कस्तो लाग्यो खासमा यो व्यवहारिक ज्ञान आज यो प्रत्यक्ष हामीले देख्यौँ, यहाँ अगाडि कुनै ठाउँमा सुनेका पनि थियौँ, गत वर्ष शैक्षिक संवादमा त्यहाँ कुराहरू प्रस्तुत गर्दै गर्दा कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेको छ। वर्ष एउटा कार्यक्रम मेयर साहबको भवनमा भएको थियो होइन, विज्ञहरू आउनुभएको थियो।
हजुर
त्यसमा एउटा नारायण सिद्धे सर हाम्रो बर्डीचौरको जनज्योति मावि कि के
हजुर
अहो।
हाम्रो हेड सर आउनुभएको थियो। अनि उहाँले यो यसमा प्रेरित गर्नुभयो कि पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम विद्यार्थीलाई आफ्नो आफ्नो विद्यालयमा प्रत्येक विद्यालय कमलजार नगरपालिकाको 11वटै माविमा यो सुरुवात गर्नुपर्छ उहाँले कुरा राख्नुभएको थियो होइन। हामी उहाँकै सिको एकपटक हामी कालिका हाम्रो वडा नम्बर 6 को एउटा कालिका माध्यमिक विद्यालय छ, त्यो भिजिटमा पनि गएका थियौँ त्यो विद्यालय त्यो सुर्खेतको बर्डीचौरमा होइन, त्यहाँ पनि देख्यौँ। अनि त्यहाँको विद्यार्थीलाई सोद्धाखेरि धेरै विभिन्न किसिमका, कसले सुँगुर पालेका छन्, कसले बङ्गुर पालेका छन् भने कसले गाईहरू पालेका छन्, माछाहरू पालेका छन्। विद्यार्थी त्यसोबाट आफ्नो जीविका चलाइरहेका छन्। त्यस्तै भए यो अब कात्यायनीमा पनि होइन हाम्रो कमलजार नगरपालिकाको कृषि शाखाको कमलजार नगरपालिकामा सहयोग छ, कमलजार नगरपालिका कृषि शाखाको प्राविधिक सहयोगमा होइन हाम्रो यो विद्यालयका विद्यार्थीहरू यहाँका सरहरूले एकदम निगरानी राखेर म पनि पटक पटक आउँथेँ, म नजिकै मेरो घर पनि नजिकै छ होइन। अनि विद्यार्थीहरू एकदम रमाएर धेरै खर्च पनि नलागे हेर्नुहोस् होइन। हाम्रो स्थानीय सामग्री जस्तै परालहरू हाम्रो प्रशस्त मात्रामा पाइन्छ, स्थानीय सामग्रीहरू प्रयोग गरेर यो पढ्दै कमाउँदै राम्रो उत्पादन गरेर विद्यार्थीहरू पढेर मात्र होइन अनि व्यवहारिक ज्ञान सिकेर पनि आफ्नो पछि यो विद्यालयपछि आफ्नो केही व्यवसाय गरेर गर्न सक्छन् भन्ने यसमा धेरै छ। यसमा यो विद्यालयलाई, यो विद्यालयको पर लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, किनभने राम्रो कामको सुरुवात गर्नुभएको छ। आगामी दिनमा पनि यस्तै कमलजार नगरपालिकाका सबै 11वटै विद्यालयमा केही न केही पढ्दै कमाउँदै भन्ने कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने मेरो एकदम उद्देश्य छ। अनि त्यसको लागि अरू वडाका विद्यालयलाई, अरू परहरूलाई पनि म यसको लागि उहाँहरूलाई होइन सुझाव र सल्लाह दिन्छु। र तपाईँहरूले पनि यो अहिले जुन यो रेडियो मार्फत होइन कमलजार मिडिया मार्फत पनि यो अन्य अछाम जिल्लाका सम्पूर्ण 10वटा पालिकाका लागि पनि यहाँ तपाईँहरूले यो प्रचार गरिदिनु होला। अहिले हाम्रो यो सुरु सुरुमा यो के भइरहेको छ भने त्यति बजारीकरणको त्यति प्रचार भएको छैन। तपाईँहरू मार्फत पनि बजारीकरणको लागि होइन प्रचार प्रसारको लागि तपाईँहरू आउनुभएको छ। तपाईँहरूलाई फेरि दुवै जिल्लालाई स्वागत गर्न चाहन्छौँ। यो प्रचार प्रसारको लागि पनि तपाईँहरूले पनि अग्रणी भूमिका खेलिदिनुहुनेछ भन्ने तपाईँहरू मार्फत अनुरोध पनि गर्न चाहन्छु। यो रेडियो मार्फत यो सम्पूर्ण कमलजार नगरपालिकाका सबै 10वटा वडाका दाजुभाइ तथा दिदीबहिनीले वडा विद्यालयले होइन यो कार्यक्रमलाई अगाडि, यस्ता कार्यक्रमलाई अगाडि बढाउनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हजुर, तपाईँलाई थोरै यो पृष्ठभूमि जोडेँ, जस्तो कि तपाईँ कमल बजार नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष मात्रै नभएर त्यहाँको शिक्षा समितिको तपाईँ
अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष।
हजुर संयोजक हुनुहुन्छ। त्यसो भएको हुनाले शिक्षामा नयाँ नयाँ केही न केही यी खालका जस्तो यो कार्यक्रम लगायतका कुराहरू विद्यालयमा लागू गरिनुपर्छ भनेर जुन तपाईँले भन्दै गर्दा आगामी दिनमा यो त एउटा उदाहरण भयो, इक्जाम्पल भयो, यो राम्रो।
हामी अब मेयर सभा आए बित्तिकै होइन पालिकामा एउटा शिक्षा समितिको बैठक राखेर होइन यस्ता कार्यक्रम जुन मौसम अनुसारको होइन जुन अब समय अनुसारको जुन माटो अनुसारको पनि जस्तै हाम्रो यहाँ अहिले च्याउ खेतीको लागि प्रशस्त कुनै बयलामा त्यस्तै फलफुल खेतीको लागि पनि हुनसक्छ होइन, आफूहरूको सुन्तला खेतीको होइन त्यसै अनुसारको त्यो मौसम अनुसारको होइन त्यो गरेर हामी एउटा शिक्षा समिति बैठक राखेर 10-11वटा विद्यालयलाई होइन अहिले +2 11वटा माध्यमिक विद्यालयहरू छन् कमलजार नगरपालिकामा होइन, पहिलो चरणमा 11वटै माध्यमिक विद्यालयमा यस्ता कार्यक्रमहरू अगाडि बढाउन पढ्दै कमाउँदै पढ्ने कार्यक्रम बढाउनको लागि हामी यो सल्लाह गरेर होइन सबैवटा विद्यालयमा लागू गर्ने हाम्रो चाहना छ होइन।
हो।
त्यो किसिमको हामी छलफल गरेर अगाडि बढ्ने गर्दछौँ।
हजुर, जस्तो कि तपाईँ पनि शिक्षा क्षेत्रबाटै आउनु भएको, कुनै कालखण्डमा तपाईँ पनि विद्यालयको प्रधानाध्यापक हुनुहुन्थ्यो। तपाईँको बेला अब यस्ता खालका कुराहरू कन्सेप्टहरू जुन किसिमले थिएन, आएन, तर अहिले तपाईँ अब जनप्रतिनिधिको भूमिकामा हुनुहुन्छ र पनि।
विद्यालयमा यी खालका कार्यक्रमहरू पढ्दै कमाउँदैका कुराहरूदेखि लिएर अन्य विद्यार्थीहरूलाई सिपका मूलक कुराहरूदेखि लिएर यी कुराहरू पनि ज्ञान दिनुपर्छ है। खालि किताबी ज्ञान मात्र नभएर यी कुराहरूमा पनि गर्नुपर्छ भन्ने खालको जुन म्यासेज प्रभाव है।
समस्या होइन, यस्तै अहिले प्रत्यक्ष रूपमा आफै संलग्न भएर होइन, जुन पढ्दै कमाउँदै आफ्नै संलग्न गएर आफ्नै संलग्नता विद्यार्थीहरू आफै संलग्न यसमा भएर होइन जुन काम गरिरहेका छन् होइन, यसको लागि विद्यार्थी विद्यालयमा सिकेर होइन आफ्नो व्यवहारमा लागू गर्न एकदम सक्षम हुनेछन् भन्ने कुरा छ होइन।
अब जाँदा जाँदै हामी आज कमल बजार मिडिया हाम्रो प्रालीद्वारा सञ्चालित केबिएम अनलाइन टिभी, कमल बजार दैनिक .com लगायतबाट दर्शक श्रोताहरूले हेर्ने पनि छ र रेडियोबाट हामी प्रसारण गर्नेछौँ। हाम्रो कमल बजार एफएमको सहकर्मी साथी पनि आउनु भएको छ, उहाँले पनि खिच्नुहुन्छ, उहाँ पनि आफ्नो सञ्चार माध्यममा प्रसारण गर्नुहुन्छ होला। र आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, एउटा यो वडाको अभिभावकत्व त्यसै गरी शिक्षा समितिको यस सन्दर्भमा रहेर तपाईँको म्यासेज के छ?
अब च्याउ खेती पढ्दै कमाउँदै गर्ने जो च्याउ खेती कार्यक्रम सञ्चालन गरेको छ, यस्तै अरू कमलबजार नगरपालिकाका त अरू 11वटा 10वटा अरू विद्यालय पनि यस्ता विभिन्न कार्यक्रम पढ्दै कमाउँदै भने विद्यार्थीलाई जीविका पछि गएर विद्यार्थीलाई आफ्नो खुट्टामा आफै उभिन खालको सक्ने जुन एउटा कार्यक्रम अरू विद्यालय पनि लागू गर्नुपर्छ र होइन कमलबजार नगरपालिका सम्पूर्ण जनताहरूले पनि यसको लागि सहयोग गर्नुपर्छ। प्रत्येक वडाका जिम्मेवार राजनीतिक दलले होइन त्यहाँका जनसरकारवालाले पनि हाम्रो होइन विद्यालयलाई पनि सहयोग गर्नुपर्छ र विद्यार्थीलाई पनि सपोर्ट गर्नुपर्छ र यस्तो कार्यक्रममा निरन्तरता दिनुपर्छ भन्ने म सबैमा अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु वडा अध्यक्षज्यू, महत्त्वपूर्ण समय समाप्त
अनुरोध गर्दै गर्छौँ, तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि। हामी पनि यहाँ आइपुग्दै गर्दा हाम्रो पनि उद्देश्य आम नागरिकसम्म यो सकारात्मक कार्यको प्रचार प्रसार प्रवर्धन गर्नु पनि हो र यो विषय विद्यालयका प्रधान आगामी दिनमा फेरि पनि हामी फलोअप गर्नेछौँ। हाम्रा दर्शक दीर्घ दर्शक र श्रोताहरूका लागि हामीले फेरि पनि अन्तिममा जाँदा जाँदै यो च्याउ को दृश्य तपाईँलाई देखा म प्रस्तोता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। नमस्कार।